अन the spot plan बनाएर हामी दोलखातिर जान लाग्यो। दोलखा जाने पनि थाहा छैन, सैलुङ हो कि कालिम्पोङ जाने पनि थाहा छैन। अहिले रेडी भएर जान लाग्यो। फेरि एउटा चाहिँ ड्रागनलाई चाहिँ जाडो हुन्छ कि भनेर हामी अहिले झलीमा छौँ। कति बज्यो हो? 12:45 भयो। अब त्यो टाक बस्ने हो, जहाँ पुगिन्छ पुगिन्छ। हामी चाहिँ अब धुलीखेल पुग्यो। अब जान लागेको चाहिँ हामी यता दोलखा साइडपट्टि। अझै डिसिजन भएको छैन सैलुङ जाने कि कालिम्पोङ जाने। ल दोलखा पुगेर हामी चाहिँ माछा खान लागेको कि पहिला सैलुङ पुगिन्छ, त्यसपछि कालिन्चोक, दुइटै गइदिने।
आज चाहिँ कहाँ बस्ने भन्ने कुरा हो।
कति बजेर? 2:40 भयो भर्खर।
यहाँ पुग्ने कि यहाँ पुग्ने?
जतै भ्याउँछ त्यतै पुगिदिने होइन। पहिला सैलुङ भयो नि।
अनि सैलुङ बस्ने अनि फेरि कालिन्चोक बस्ने होइन। हेरौँ त्यहाँ पुगौँ पहिला, अनि बिहान हिँडेर कालिन्चोक पुग्यो, माथि गयो खाएर अनि
बाइक कहाँसम्म जान्छ?
बाइक त्यहीँसम्म जान्छ, पुरीसम्म, पुरी भिलेज के भन्छ अरे तल जान्छ। अनि त्यहाँबाट 1-2 घन्टा माथि हिँड्ने भए हिँड्ने, नत्र केबुल कार के खाएर डाँडामा एउटा मन्दिर छ।
पछाडि आइपुग्यो रे बाबा, अगाडि आइपुग्यो पहाडी। यहीँबाट हो र?
त्यो सैलुङ जाने कताबाट हो?
आमै यहाँबाट सैलुङ होइन नि, यताबाट उता खाचरबाट तलबाट
उतै अरे ए ल फर्किनु
त्यहाँबाट जाने
त्यहाँबाट हुँदैन नि।
उयो होला, उयो पुलबाट रहेछ ल। भित्तारे त कहाँ पछाडिको। कति थियो? 43 मिनट देखाइरहेको छ। यहाँबाट 43 मिनट आइपुग्यो भनेको त
भोलि आधी घन्टा हिँड्नु पऱ्यो,
त्यो त परिगयो नि।
त्यहाँ फेरि फर्केर कालिन्चोक।
पुगिन्छ पुगिन्छ पुगिन्छ, 3 दिन होला त। चु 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 ठ्याक्क 6 बज्न लाग्ने बेला पुगेछ कालापानी। हात त मिठो ठिरायो। ए हिमाल सिमाल देखिँदो रहेछ नि त नि यहाँबाट।
दुई हात नजिक देख्छ
अहिले त अलिअलि देखाएको थियो, अन्त टुप्पै पुरै देख्यो नि त। आमा होटेलमा रुमको 1500, चिकन खानाको 350, भेजको 250, तुम्बाको 350। अनि चिया अरू त खाइन्न, खाने भनेको तुम्बा।
Good morning from Kalapani.
हामी चाहिँ यहाँ पुग्यो है, मिनी वाल अफ नेपाल। हाइट लास्टै जाडो रहेछ, हातै धुन नसक्ने, धन्न मुख चाहिँ धोएर आइयो। हाय हो हो हो, 2800 मिटरमा छौँ हामी अहिले। हामी माथि सोचेको त मान्छेहरू रहेछ है। कतिको जाडो छ?
अहिले त गरम भइरहेछ।
ठिकै ठिकै भयो नि। राति सुत्नु चाहिँ गाह्रो थियो। भरान चाहिँ त्यति लामो रहन्छ। गनिदिउँ भनेको बिर्सिला भनेर नगनिदिएको त धेरै नआउने चाहिँ यति मात्रै। एकैछिनमा पुग्यो। चाइनाको चाहिँ ढुङ्गाले बनायो, हाम्रोमा चाहिँ सिमेन्टीले बनाएर चाहिँ, तर सिमेन्टी पनि ढुङ्गाले बनायो,
के बोले भाइ? अब के बोले?
ढुङ्गाले बनायो। सरी है गाइस, यसपालि चाहिँ हामीले केही पनि खिचेन, सिनेमेटिक केही पनि छैन। अरू बेला त जुत्ता लगाएको, ब्याग प्याक गरेर के के खिचिन्थ्यो, केही नगरी फात्त निस्केछ, केही पनि छैन। अहिले यहीँको सिनेमेटिक आउँछ, आयो भने, न त केही पनि आउँदैन। ल हा हा हा, धेरै लामो त रहन्छ यहीँ त हो नि,
त्यहाँ चढ्नलाई लाग्छ होला त्यो।
आधी घन्टा लागोस्, डाँडा डाँडा घुमेर जाउँला।
बाटो चाहिँ यस्तै यस्तै छ होइन। अब सैलुङ र महादेव गुफा कता जाने पहिला, यता कि यता?
40 मिनट
यता
12।
हामी चाहिँ यतापट्टि जानु पर्ला, छिटो पुगिन्छ जस्तो छ।
जाउँ न त, आउनु नआएको घुमाउनु।
यतैबाट जाने।
धर्म रोक त पहिला आउनु भन्छ र पापीलाई यतै फर्किनु पर्ने।
ए
धर्म त्यो उता छिरेको छ।
त्यही भएर हामी त्यो चाहिँ 12 वर्षमा एकचोटि फुल फुल्छ।
12 वर्षमा त्यही भदौको महिना एक महिना मात्रै माथिबाट सबै दुध चुहेर बस्छ त, तल यत्रो कुवा छ त, अब त्यहाँभित्र ट्याक्कै दही जमा जस्तो भएर सेतम्म झर्छ।
कस्तो फुल छ त्यहाँ?
अब 2083मा खुल्छ अरे फुल चाहिँ, त्यतैपट्टि साइडमा हामी जानु लाग्यो। फाइन्डिङ the गुफा मिसन सक्सेसफुल जस्तो छ। घन्टी भेटियो, यतापट्टि पाल्न सक्छ। ओ यहाँबाट छिर्ने निस्किने ठाउँ चाहिँ यतापट्टि छ जस्तो छ। छिर्ने ल गयो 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 गयो। ल ल आयो, छिरो छिरो देखिरहेछ नि, आयो आयो, ल आयो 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 आयो। अड्क्यो क्या
बस हवा निकल गई।
हामी चारजना धर्मतिर।
ट्रायल पास भयो। यो चाहिँ 3D घन्टी होइन, 8D 12D कति घन्टी पुरै पुरा आउँदो रहेछ, पुरै वरिपरि। घाम पनि हाल्यो नि पानी।
And guys, we are finally at Sailung. Just look at the view. अलि ब्राउनी ब्राउनी रहेछ है, घाँस सास छैन त। अनि माउन्टेन रेन्जहरू पनि बवाल देखिरहेछ। अलि ब्राउन भएको टाइपमा आयो क्या। हामीले अलिकति ग्रिन बनाइदिउँ न होइन त।
आइरहेको छ, 100वटा थुम्का छ होला त्यहाँ। यो चाहिँ पृथ्वीको नाइटो। एकागुत लगा न त।
चाहिँ धेरै त कहाँनिर छ नाइटो? यहाँ कहिले बुद्ध कहिले शिव सबै आउन थालेछन् त नि। Where is बुद्धको पाइला? खै त नि, फुटस्टेप चाहिँ देखिँदैन त्यो।
डेन्जरस बाटो।
अनि
के हानिसक्यो? हान्न त सोध्यो कि
जान्छ जाउँ।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
अब हामी चाहिँ सैलुङबाट झरेर कलिन्चोक जानको लागि निस्किसक्यौँ। त्योभन्दा अगाडि चाहिँ हामी डोल्खा भीमसेनी मन्दिर दर्शन गर्छौँ। गुगल म्यापले मुडे बजार ननिस्किकन छरीकोट निस्किने बाटो 1 घन्टा छिटो देखायो अनि हामी पनि त्यही बाटो लाग्यौँ। यो बाटो चाहिँ एक्सट्रिम अफरोड छ है, यो बाटो चाहिँ नआउँदा नै हुन्छ। 1 घन्टा चाँडो चाहिँ नै 1 घन्टा ढिलो चाहिँ पुगिन्छ।
फर्किनु पऱ्यो भने चाहिँ बिजोग हुन्छ।
बाटो त देखिहाल्नु भयो, पुरै जङ्गलको बाटो छ, पुरै गाउँको बाटो हुँदै जानुपर्छ।
बाटै छैन क्या, बाटै छैन जस्तै। ठुलो बाटो आइपुग्यो।
हामी चाहिँ यसरी नै सानो सानो भ्लगहरू खिच्दै भ्यू इन्जोय गर्दै झेलपेलमा गइरहेछौँ। बाटो नराम्रो भए पनि भ्यू चाहिँ खतरा छ है, एकदम शान्त ठाउँ छ।
यो चाहिँ वाटर प्रेसरले चल्ने मिल जस्तो छ। त्यो पल्लो डाँडा चढेको जस्तो छ। मलाई झन् क्लियर नआउने रहेछ। देवता हेऱ्यो
उक्लिनु पर्ने हो भाइ।
परिहाल्छ नि अब। गुगल म्यापको अनुसारमा त 13 मिनटमा पुगिन्छ। के हो माटो पुरै रातो माटो रातो माटो हुन्छ। पशुपति डाँडोबाट यस्तो घुमेर यस्तो जाने भन्छ नि त डाँडामा। माथि हेर, माथि ल, सिधै सिधै बाटै छैन ल जाने।
कता के मन्दिर तल हो र?
तल त नि पशुपति डाँडोबाट तल भने होइन।
पानी
छैन नि। मन्दिर चाहिँ आइपुग्यो, यहीँ छ। यहाँ धर्मकर्म गर्न लगाइदिएछ।
जुत्ता फुकाल्नुपर्ने अवस्था।
बिहे नै चलिरहेको छ क्या? जिन्दगी पूजा गर्न नआउने मान्छेले पूजा गर्न आएर हुन्छ त नि, के गर्ने हो भनेर।
यो धुप कहाँ बाल्ने?
त्यसो होइन, उता अगाडि बाल्नेहरूलाई चाहिँ घुमेर जाउँ पहिला। के भयो?
न इन्ट्रेस्ट पण्डित बाजेले सिकाइदिनु परेर क्या पूजा गर्नुपर्ने।
अब अनि यता पूजा सकाएर हामी निस्क्यौँ कालिन्चोकतर्फ।
One eternity later.
This is Kori village, नेपालको स्विजरल्यान्ड रे नि त। ओके, our second destination पनि नजिकै छ है। आजको रात चाहिँ यतै बास हुन्छ अनि भोलि बिहान कालिन्चोक चढ्नुपर्छ।
कुन चाहिँ होटल हो भन् त? कालिन्चोक पुग्नु पऱ्यो, नदेखिने छ। सिधै ठाडो। कृपया जुत्ता चप्पल बाहिर राखिदिनु होला अरे, त्यो त सम्झिने हो। रुम चाहिँ यस्तो छ। भ्लगमा आउँछ नि फेरि। Good morning from Kori village. आज बिहानको 7 बज्यो। अब चिया खाएर हामी माथितिर चढ्नको कालिन्चोक दर्शन गर्न। अनि मेरो बिहान बिहानको थोपडा चाहिँ यस्तो छ। टेबल कार गयो। हामी चाहिँ 10-15 मिनट चढेर लगभग लगभग यति माथि आइपुगेका छौँ। कोरी भिलेज चाहिँ त्यहाँ छ। टेबल कार एउटा माथि छ। कहाँ पो पुग्यो यता? बाटो चाहिँ यस्तै छ। हिँड्ने हिँड्ने हल्का जाइन्छ, थाकेको त छैन। चढिन्छ बिस्तारो माथि हिँड्छौँ हामी। यहाँबाट चाहिँ सेममा आयो बल्ल। त्यति गाह्रो चाहिँ छैन है। बेबी स्टेप भइरहेको छ यतै।
तिमीको भन्दा गाह्रो छैन।
तिल्छ भन्दा तिल्छ त कहाँ कहाँ नि, यो सानो सानो भर्याङ छ। टेबल कार चाहिँ एउटा विकल्प मात्रै हो, नत्र यहाँ भर्याङ समात्दै हिँड्न मिल्छ, इजी छ। नै लगाइसक्यो। अहिलेसम्म टेबल कारले कति 4 टिप हान्यो होला, हामी पुग्नेसम्म 7 टिप हान्छ होला एउटा टेबल कारले। कालिन्चोक नै आइयो, सक्यो अब ट्रिप होइन। लास्ट डेस्टिनेसन यही थियो, सिधै घरतिर जाने त।
घरै जाने क्या। चिसो है।